सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार। धेरै श्रोताहरूको प्रश्न यस जातीय विषमता अनि नारीको अपमान र शूद्रादिको चाहिँ उसको बारेमा थप प्रश्नहरू पनि आएका छन्। रजोवस्थाका चाहिँ विशेष नियमहरूको बारेमा पनि थप प्रश्न आएका छन्। यसबारेमा पनि एउटा भिडियो बनाउन आवश्यक भएर यो भिडियो बनाउँदैछु। वास्तवमा यो रजो अवस्थाको विशेष नियमको लागि अत्रि स्मृतिमा के लेखेको छ भने प्रथम ऋतु पुष्पिण्या अत्रि स्मृतिको 5:4 लेखिएको छ। पहिलो पटक ऋतुमती हुँदा, नारी ऋतुमती हुँदा अथवा रजस्वला हुँदा उनलाई अक्षत नटुक्रिएका सिङ्गा चामलको थुप्रोमा बसालेर उनको चारैतिर बत्ती बालेर झिलिमिली पारेर उनलाई बेसार कुमकुम दलेर उनको स्वागत गरेर सधवा पतिपुत्रवती स्त्रीय पति र सन्तान भएका महिलाहरूले उनको सत्कार सम्मान गरेर दीपावली उत्सव गरेर उनलाई कुमकुम बेसारहरू दलेर उत्सव मनाउनु, सम्मान गर्नु भनिएको छ। यसबाट के बुझिन्छ भने प्रथम अवस्थाको लागि त्यत्रो सम्मान भएको नारीको दोस्रो अवस्थाबाट धेरै कठोर बन्धन अहिले जुन व्यवहारमा देखिएको छ योभन्दा पनि कडा व्यवस्था बन्धनहरू देखिएका छन्। यो दुईटाको अन्तरको बारेमा पनि बुझ्नै पर्ने अवस्था छ। त्यो के छ भने पहिलेको भनाइ स्वाभाविक देखिन्छ, प्रजननको चाहिँ उनीहरूको भयो भनेर स्वागत गर्नको लागि त्यो गरिएको हुनसक्छ। दोस्रो वाक्य त्यसो दोस्रो तेस्रो पटकको लागि अनि श्रृङ्गार पटार नगर्नु, कोठामा बाहिर ननिस्किनु, सूर्यको दर्शन पनि नगर्नु इत्यादि कठोर बन्धनहरू जुन प्रथम पटक चाहिँ रजोवती हुँदाखेरि जुन 12 दिन 15 दिन गुफामा राख्ने के गर्ने नेवारहरूको चाहिँ अझ लामो चाहिँ सुनिन्छ, त्यो बन्धन त्यहाँ छ। तुलना गरेर हेर्दा के बुझ्नु पर्यो भने वास्तवमा पहिला यस्तो व्यवस्था थिएन। जुन महिला पहिलो रजोवती हुँदा त्यति सुविधा दिने, त्यत्रो सम्मान गर्ने भनेर उत्सव मनाउने भनेर भनिएको छ। दोस्रो पटकमा तेस्रो पटकमा त्यस्तो भन्नुको मतलब पहिलेको परिस्थिति र दोस्रो पटकको परिस्थितिमा धेरै परिवर्तन भएको भन्ने कुरा समाजशास्त्रीय दृष्टिले बुझ्न सकिन्छ। विदेशीहरूको आक्रान्तहरूको आक्रमण भएपछि सबभन्दा बढी वंशवृक्ष यिनीहरूलाई चाहिँ बोटै सिद्ध्याइदिनु पर्यो भनेर सानैमा नारीहरू कन्याहरूको अपहरण हुने, विधवाहरूको नि अपहरण हुने, लैजाने, आफ्नो धर्मको यता वैदिक धर्मका चाहिँ शाखा सन्तानहरूको बाटै बन्द गरिदिनको लागि उनीहरूको अपहरण हुने अवस्था आएको हुनाले त्यो वास्तवमा त्यो अवस्था देखिन्छ भने त्यो आएको हुनाले उनीहरूलाई घरभित्रै थुनेर राख्ने, बाहिर ननिस्किने भन्ने यो विशेष व्यवस्था गराएको देखिन्छ र सकेसम्म चाँडै बिहा गरिदिने त्यो पछिका व्यवस्था भएको देखिन्छ। होइन भने रुक्मिणी र कृष्ण भगवानको विवाहको बेलामा प्रेम सन्देश पठाउनु भएको छ रुक्मिणीजीले र त्यस बेलामा चाहिँ भगवानले भन्नुभएको छ ययो रात्म समन्वितम जन्मैश्वर्या कृतिर्भव द्वयोर्विवाहो मैत्री च नोत्तमा धमयो क्वचित। जसको सम्पत्ति मिल्दो छ, जुन दुई कुलको विवाह हुने कन्याको र वरको आत्मसमन्वितम आफ्नो धन सम्पत्तिको स्तर पनि मिल्दो छ, जन्म कुल पनि मिल्दो छ, ऐश्वर्य सम्पन्नता उस्तै छ, अनुहार पनि उस्तै लगभग मिल्दोजुल्दो छ, सामाजिक प्रतिष्ठा पनि मिल्दो छ भने ती तीन परिवारमा मात्रै विवाह हुन सक्छ। धेरै तलमाथि भयो भने घरद्वार चल्दैन। यो देखेर प्रेम क्षेत्रीयहरूमा त स्वयंवरको प्रथा छँदै थियो, धेरै पछिसम्म पनि क्षेत्रीयहरूमा स्वयंवरको विधान रामायण आदि कथाहरूमा पनि भेटिन्छ। त्यस कारण त्यो पछि चाहिँ नियन्त्रित भएको देखिन्छ। वास्तवमा रामायणमा पनि सीताजीको विवाह 6 वर्षमा भएको सिद्ध गर्नलाई पछि निकै द्राविड प्राणायाम गरिएको देखिन्छ। तर वास्तवमा सीताजीले रामलाई देख्दाखेरि दुईटैको मनमा रतिराग उत्पन्न भएका सङ्केत त्यहाँ देखिन्छन्। 6 वर्ष कि 8 वर्ष, 6 वर्ष 8 वर्षका बच्चामा त्यो रतिराग उत्पन्न हुने कुरा कल्पना गर्नै सकिँदैन। भगवती देवी हो भने त्यो लीला, त्यो चाहिँ देवीको शक्तिको रूपले भन्ने हो भने पनि त्यो लीला आवश्यकै भएन। उहाँको त्यो यस्तो भयो, फुल टिप्न जाँदा यस्तो भयो भन्ने कुराको कल्पना नै आवश्यकै पर्दैन। जबकि वाल्मीकि रामायणमा त नारीको त्यो वर्णन गर्दाखेरि भगवानलाई, रामलाई भगवान भन्दा पनि महामानव महापुरुषको रूपमा चरित्रवान एकदम उत्तम आदर्श नायकको रूपमा चित्रण गरिएको छ। भगवानको भगवत्ता भन्ने कुरा त अन्य रामायणहरूमा बढी देखाइएको छ, वाल्मीकि रामायण त महापुरुष नै सिद्ध गर्ने प्रयास गरिएको छ। त्यस कारण त त्यो रतिरागका वर्णन देख्दाखेरि त्यो उमेरको श्लोकहरू पनि पछि यो बालविवाहलाई प्रोत्साहन दिनलाई पछि थपिएको जस्तो छर्लक्क देखिन्छ। त्यस कारण त त्यहाँ अब तत्कालीन अब परिस्थितिमा चाहिँ कस्तोसम्म भयो भने बलात्कार, अपहरण, ग्रामदाह इत्यादि चाहिँ लुटालुट त्यो युद्ध चलेका बेलामा नारीहरूमाथि आपत्ति परे, असवर्ण विजातिबाट पनि उनीहरू गर्भवती हुन थाले। त्यस्तो अवस्थामा अत्रिले के लेख्नुभयो भने असवर्णेन यो गर्भ स्त्रीणाम यो नौ निषिच्यते अशुद्धासा भवेन् नारी यावत गर्भं नमुञ्चते विनिसृत्य ततसल्ले रजसोऽपिह दर्शनात् ततस्सा शुद्ध्यते नारी विमलम काञ्चनम यथा। अत्रि स्मृति लगाइहाल्नुहोस्। अझ विजातिको गर्भ रह्यो, आपत्तिमा त्यस्तो भयो भने त्यो गर्भ रहँदासम्म ती नारी अशुद्ध हुन्छन्। गर्भ निस्केपछि गर्भपात भयो अथवा बच्चा जन्मियो भने जन्मेपछि पहिलो पटक रजोवती भइन् उनी शुद्ध गङ्गाको नदीको बर्खाको भेल कटेर गइसकेपछिको जसरी नदी शुद्ध हुन्छ त्यसै गरी ती नारी पनि शुद्ध हुन्छन् भनेर प्रष्ट लेखिएको छ। निर्णय सिन्धुमा पनि यस सम्बन्धी आशयका भनाइहरू, विभिन्न स्मृतिका उदाहरणहरू त्यहाँ भेटिन्छन्। त्यस कारण त ऋषिहरू यति अनुदार थिएनन्। केही ऋषिहरूका जुन अनुदार वाक्यहरू भेटिन्छन् त्यो पनि वास्तवमा अलिकति चाहिँ त्यो नारीको सुरक्षा हो, समाजबाट जोगाउने उद्देश्यतिर केन्द्रित देखिन्छन्। वास्तवमा यति कठोर समाज थिएन भन्ने कुरा यिनै घटनाबाट पनि बुझ्न सकिन्छ। जहाँसम्म रजवतीलाई सम्पूर्ण कर्म गर्ने अधिकार दिने र नदिने भन्ने कुरा छ, त्यसबारेमा त सबभन्दा विश्वमा जनसङ्ख्याको दृष्टिले पुरानो आँकडा अनुसार इसाई सबभन्दा बढी जनसङ्ख्या र त्यसको हाराहारीमा टक्करमा भएको जनसङ्ख्या इस्लाम मुसलमानहरूको हो। मुसलमानको धर्मग्रन्थ कुरानमा पनि के लेखिएको छ भने उनीहरूले रजोवती अवस्था बार्नुपर्छ, त्यस बेलामा उनीहरूले चाहिँ त्यो पवित्र ग्रन्थ पाक किताब भन्छ कुरानलाई, हाम्रो वेद जस्तै हो, त्यसमा उनीहरूले त्यो पूजा पुस्तक छुन हुँदैन, प्रार्थना गर्न हुँदैन भनेर लेखिएको छ। अब हिन्दूहरूको र उनीहरूको सङ्ख्या मिलाउँदा संसारमा सबभन्दा बढी सङ्ख्या यिनै दुईटा सम्प्रदायको हुन्छ जसले रजो अवस्था बार्नुपर्छ भन्ने नै देखाएको छ। यस कारणले गर्दा यो हिन्दूहरूले मात्रै हेपेका हुन्, यस्तो विडम्बना भन्न मिल्नेलाई चाहिँ यही जवाब छ। उनीहरूले सोच्नु पर्यो यस्तो व्यवस्था अरू संसारका धेरै जातिमा छ। वास्तवमा त्यो किन यस्तो भयो भने भन्दा नि शास्त्रको यसो हेर्दाखेरि के बुझिन्छ भने अहिले पनि नारीहरूले किशोरी आराम कक्ष भनेर स्कुलहरूमा बनाउन थालियो भनेर जुन समाचारहरू सुनिन्छ, त्यो रजोवती भएका अवस्थामा किशोरीहरूमा साह्रै कठिन हुन्छ, जिउ दुख्ने क्याने समस्या हुन्छ। पछिसम्म पनि कतिपय महिलाहरूलाई महिनावारी हुँदाखेरि अलिक कष्ट हुने अवस्था हामीले घर परिवारमा पनि देखेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो तिनीहरूलाई आराम गर्नुपर्छ भन्ने आवश्यकताले तिनीहरूलाई कामै नगर्नको लागि त्यो व्यवस्था गरिएको हो, प्रष्ट देखिन्छ। त्यहाँबाट रजस्वला आपसमा नछोइउन्, रजस्वलाहरू पनि फेरि एक अर्कासित छोइन हुँदैन। रजस्वला नारीलाई नै निन्दा गरे त सबै रजस्वला जति एकै ठाउँ घरे घुरुगल त्यहीँ राखिदिने व्यवस्था हुन्थ्यो होला नि, होइन। रजस्वलाहरूको बिचमा पनि परस्पर छोइन हुँदैन भन्ने चिन्तन छ। त्यो किन होला त त्यो पनि विचार गर्नु पर्यो। त्यो किनभने वास्तवमा इन्फेक्सन हुन्छ, सङ्क्रमण हुन्छ, रोगको सङ्क्रमण हुन्छ, त्यसबाट टार्नको लागि, जोगाउनको लागि त्यो व्यवस्था गरिएको छर्लङ्ग देखिन्छ। त्यस कारणले गर्दा त्यो कन्याको ती नारीको सुरक्षाको लागि, बालिकाको सुरक्षाको लागि र सुविधाको लागि आरामसित बसुन्, कुनै कष्ट काम नगरून् भन्ने उद्देश्य शास्त्रको चिन्तन देखिन्छ। जुन चाहिँ बाहिर निस्केपछि त धेरै काम कजाउन पाइयो, त्यस कारणले गर्दाखेरि त्यो व्यवस्था पनि नारीको कल्याणतिर नै केन्द्रित देखिन्छ। एउटा त सुरक्षा, बाहिरियाको नजर नपरोस् र खतरा नहोस्, अपहरणमा नपरुन् भन्ने पनि एउटा चिन्ता देखिन्छ, घरभित्रै बसेर बस्नुपर्ने। र अर्को कुरा चाहिँ उनको आरामको लागि पनि देखिन्छ। अब हाम्रो घर गाउँमा लगेर खेतीपाती गर्न जाने दुनियाँहरूका बाहिरिया काम गर्न त यो त विडम्बना हो, यो शास्त्रले त्यो गर्न भनेको छैन। त्यस कारणले गर्दा यी सबै कुरा समाजमा आएका विकृतिलाई त्यसरी लिन भएन। समाजका प्राचीन मान्यता के थियो र त्यो परिस्थिति कस्तो थियो र अहिलेको परिस्थिति कस्तो छ, दुईटाको तुलना गरेर शास्त्रहरूलाई समाजशास्त्रीय दृष्टिकोणले पनि हेर्न जरुरी छ। शास्त्रका वाक्यहरूलाई तत्कालीन समाजको परिस्थिति र अवस्था कस्तो थियो त्यसरी हेर्दाखेरि नारीहरू चाहिँ जुन व्यवस्था छन् तिनीहरू वास्तवमा नारीको सुरक्षातिरै केन्द्रित छन्। विधवाहरूको लागि चाहिँ को बारेमा त मैले योभन्दा पहिलेको भिडियोमा पनि भनिसकेँ। त्यस कारणले सनातन धर्म अमानवीय छ, सङ्कीर्ण छ भन्ने कुरा होइन। विशेष परिस्थितिको लागि नारीको सुरक्षाको लागि र उनको स्वास्थ्यको ख्याल गर्नको लागि पनि त्यसरी बाहिर काम नगर्ने भन्ने अवस्था व्यवस्था गरेको देखिन्छ। तिनी अपवित्र नै हुन्थे भने, पूर्णतया अपवित्र हुन्थे भने त त्यो पहिलो अवस्थामा नै पहिलोपटक हुँदाखेरि त्यत्रो धुप उत्सव मनाएर चारैतिर बत्ती जलाएर झल उत्सव मनाउने कुरा, सन्तान पतिपुत्र भएका नारीहरूले उनको पुकुवा लगाइदिने, स्वागत गर्ने त्यस्तो किसिमका त्यो उत्सवको कुरा त्यहाँ आउने थिएन। त्यस कारणले गर्दाखेरि ती पनि शास्त्रमा छँदैछन्। मैले यसबारेमा निर्णय सङ्ग्रह भन्ने आफूबाट सम्पादन गरिएको पुस्तकमा प्रष्ट पारेको छु। त्यसमा सिद्धान्त पक्ष, नीतिका पक्ष जतिलाई नेपाली कवितामा लेखेको छ र अरू चाहिँ व्याख्या चाहिँ प्रमाणहरू चाहिँ संस्कृतका प्रमाणहरू, तत्तत् शास्त्रका प्रमाणहरू त्यहाँ प्रस्तुत गरिएका छन्। त्यस्तै गरेर पुरुषहरू पनि, ब्राह्मणहरू पनि न विप्रो नापो मूत्र पुरिसाप्यम न विप्रो वेद कर्मणा, सङ्कटकालको बेलामा ब्राह्मणको कर्म छुट्यो भने पनि त्यो अपवित्र भइहाल्दैन, सङ्कटकालको विचार गर्नुपर्छ। नाङ्निर दहन कर्मणा, आगो पनि जस्तो सुकै आगो बिना भएन भने त्यो पनि अपवित्र हुँदैन। सङ्कटमा सबै कुरा पवित्र हुन्छ, सङ्कटमा त्यस्ता विधानहरू लागू हुँदैनन्। सक्दाको लागि विधान भन्ने कुरो त सम्भव भएको बेलामा, असम्भव भएको बेलामा कुनै पनि कुरा लाग्दैन। जस्तै कुनै रजवती नारी बग्न थालिन् भने त रजवती छुन हुन्न भन्नु कि मानवताबाट पहिले त मानवता अगाडि आउनु पर्यो नि, त्यसपछिबाट बल्ल अरू कुरा आउनु पर्यो। त्यस कारणले गर्दाखेरि यी शास्त्रका भनाइहरूको मतलब नारीहरूको प्रति उदार दृष्टिकोण थियो आर्यहरूको, र उनलाई आराम दिने उद्देश्य थियो। तर अहिले झन् कस्तो भइरहेको छ भने नारी स्वतन्त्रताको नाममा झनै भद्रगोल भइरहेको छ, एकदम विकृति बढाइरहेको छ। समाजमा 20 वर्ष 25 वर्षमा बिहा नगर्ने, त्यहाँबाट 30-35 वर्षमा प्रजननको उमेर उनीहरूको वास्तवमा 20 वर्षदेखि 30 वर्ष सबभन्दा उर्वरा समय हो, त्यसै बेला भएको सन्तान राम्रो हुन्छ भनेर विज्ञानले भनिसकेको छ। यहाँ बाबुआमाको स्वीकृति भएर पनि 18 वर्षमा बिहा गर्न नपाउने गराएर, सहशिक्षा पनि गराएर, अनि छोटा छोटा पोसाक लाएर मनपरी हिँड्न सिकाएर नारीहरूको सुरक्षा होइन असुरक्षा गराइएको छ। नारीहरूलाई र पुरुषहरूलाई एकदम भ्रष्ट गराएर समाजलाई भाँड्न र चाहिँ सबै चाहिँ विवाह भएको 6 महिना नहुँदै डिभोर्स गर्ने चाहिँ अवस्थामा पुर्याउन खोजिएको यो वास्तव नियोजित षड्यन्त्र नै हो। नारीको सुरक्षा पनि होइन, पुरुषको सुरक्षा पनि होइन, हतियार व्यापारी जीवीहरूको षड्यन्त्र सफल गराउने मात्रै तरिका हो। नारीका अधिकारको बारेमा कसरी सोच्न सकिन्छ, शास्त्रका र व्यवहारमा के गरी मिलाउन सकिन्छ भनेर स्वस्थ खुला छलफल गर्ने हो भने यो धेरै हदसम्म समाधान हुन सक्छ। जहाँसम्म इस्लामको कुरा अलिकति कडा देखिन्छ, शाहबानो केसको कुरा मैले योभन्दा पहिलेको भिडियोमा भने, उनीहरूको चाहिँ वास्तवमा उनको र इसाईहरूको र यहुदी मतको चाहिँ पनि यदि फरक विचारलाई चाहिँ बढाउने, फरक विचारलाई दबाएर चाहिँ आफ्नो चाहिँ फरक विचारलाई मेटाउनलाई चाहिँ उनलाई जसरी पनि मेटाउने भन्ने जुन वचनहरू छन् तिनलाई चाहिँ हटाइदिने हो भने, अथवा फरक विचार भनेको ईश्वरको अस्तित्वलाई स्वीकार नगर्ने विचारलाई शास्त्रीय बहसबाट खुल्ला रूपमा चाहिँ मतलब छलफल गरेर उनको हृदय परिवर्तन गरेर त्यो कुविचारलाई हटाउनु पर्छ सम्म स्वागतयोग्य कुरा हो। वास्तवमा नास्तिकताबाट समाज बर्बादै हुन्छ। नास्तिक भएर पनि फेरि गौतम बुद्धको जस्तो नास्तिकता, ईश्वरको अस्तित्व प्रत्यक्ष स्वीकार नगरे पनि पुनर्जन्मको सत्तालाई स्वीकार गरेको हुनाले त्यसबाट कुनै खतरा हुँदैन, किनकि त्यो मानव धर्म हो। ताओ धर्म, सिन्तो धर्म, बुद्ध धर्म, जैन धर्म यिनी सनातन वैदिक धर्मभन्दा कुनै मानेमा कम छैनन्, एकदम उदारवादी छन्। जताबाट पनि वास्तवमा मानवमा मानवता आउनु पर्यो। मुसलमानहरूको पनि त्यो दारुल हरब र दारुल इस्लाम, दारुल हरब भन्ने विचार, दारुल हरबलाई मेटाएर दारुल इस्लाम बनाउनु पर्छ भन्ने जुन विचारहरू छन्, कुफ्र र मिल्लतको कुरा छ, तिनी विचारहरूलाई अध्यात्मपरक अर्थ लगाएर मनभित्रका शत्रु नास्तिकता फैलाएर समाजलाई लुट्ने भुट्ने फाटो पार्ने दैत्य बनाउने धर्म परिवर्तन गराउने पूजा आस्था पद्धति मेटाउने जुन अभियान छ त्यो विचारलाई कुफ्र भनेर परिभाषा गरिदिने हो। अर्को धर्म अर्को उपासना पद्धतिलाई मेटाउने अभियान बन्द गरिदिने हो भने ती धर्म पनि सनातन धर्म नै ठहरिन्छन्, किनभने त्यहाँभित्र नराम्रा पक्ष मात्रै छैनन्, कैयौँ राम्रा कुरा छन्, तर केही नराम्रा पक्षले गर्दा त्यो समस्या भएको। त्यस्तै हाम्रो पनि कैयौँ उदारवादी कुरा छन्, केही पक्षहरूमा अलिकति विचार नपुर्याएको र केही पुराणका क्षेपक वचनले पनि धेरै समस्या पारेको चाहिँ यथार्थ हो। त्यस कारण त हामीहरू शास्त्रहरूमा भनेका यिनी सिद्धान्तका कुराहरूलाई बुझेर समाजलाई बुझाउन सक्यौँ भने यस्ता चाहिँ यो नारी विरोधी समाज यो थिएन, वास्तवमा सबै धर्म मानवताका लागि नै हुन् भन्ने चाहिँ सिद्ध गर्न सकिने धेरै बलियो आधार छ। संसारमा मानवताको लागि नै सबैले गर्नुपर्छ। मानवता छ भने त्यो मानव हो, मानवता छैन भने त्यो दैत्य दानव हो। योभन्दा पहिलेका भिडियोमा पनि भनिसकिएको छ। मानवलाई मानव बनाउने अथवा मानवलाई इन्सान बनाउने, इन्सानको धर्म इन्सानियत हो। जुनसुकै रूपबाट पनि इन्सानियतलाई जसले विरोध गर्छ त्यो चाहिँ शैतान हो भन्ने जुन कुरा मैले भनेको छ, त्यही कुरालाई चाहिँ सबभन्दा बढी जोड दिने र चाहिँ धर्म परिवर्तनवादलाई हटाइदिने हो भने त्यो चाहिँ वास्तवमा सबै धर्म जुनसुकै माने पनि केही फरक पर्दैन। ईश्वर हजारौँ नाम के अरे विष्णु सहस्र नाममा हजारवटा नाम विष्णु भगवानका छन्, शिव सहस्र नाम छन्, एउटा अल्लाहको नाम अहिले थप्न नसक्ने कुरै हुँदैन। त्यस कारणले गर्दाखेरि ईश्वर एउटै हो, सबैले एउटै हो भन्छन्, एउटै ईश्वरका अनेक नाम हुन् भनेपछि यसरी उपासना पद्धतिमा झगडा गर्नै पर्दैन। यो बुझाइको र विस्तारवादको यो पश्चिमाको षड्यन्त्रमा यिनी धर्म पनि वास्तवमा पश्चिमाका विरोधमै केन्द्रित भएका धर्म पनि उनैको चक्करमा पुगेर उही बाटोमा समातेको हुनाले पनि समस्या भएको। धर्मको अर्थ त मर्म त मानवता नै हो, इन्सानियत नै हो। इन्सानियतलाई बिगार्ने धर्म परिवर्तनवादलाई हटाइदिने हो भने मानवता चाहिँ बढ्छ निश्चय नै, सबै विश्व कल्याण हुन्छ, विश्व सबै धर्म मानव धर्म सिद्ध हुन्छन्। अस्तु, जय श्री राधे। कति भयो? कति भयो?